नमस्कार, कार्यक्रम आभास विशेषको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सञ्चालक कोमलचन्द्र भगत र छायाकार सन्तोष परियार। आज हामी नारायणी नदी किनारमा छौँ। विषय रहेको छ यहाँ चिया महोत्सव र चिया स्वाद गर्ने कार्यक्रम, राष्ट्रिय चिया महोत्सव र चियाको स्वादलाई चाख्ने, चियाहरू कस्ता कस्ता चियाहरू नेपालमा उत्पादन हुन्छन्, यसका स्वादहरू कस्ता छन्, यसका मूल्यहरू कस्ता छन्, चिया बनाउने खाने तरिकाहरू के के छन्, यसको बारेमा नारायणघाटमा 2 दिने कार्यक्रम आयोजना गरिएको छ नारायणी नदी किनारमा। र यो कार्यक्रम चितवनमा पहिलो पटक गरिएको आयोजकहरूले दावी गरेका छन् र यो कार्यक्रमको बारेमा सम्पूर्ण जानकारी कार्यक्रम आभास विशेषमा आज हामी प्रस्तुत गर्ने कोसिस गर्नेछौँ।
समृद्ध र आत्मनिर्भर बनाऊ। 26 र 27 गते।
म कमल मैनाली, नेपाल टी एसोसिएसनको चाहिँ म अहिले अध्यक्ष हुँ र यो कार्यक्रम चाहिँ विगत वर्षमा हामीले बुटवलमा गरेको थियौँ र यो साल चाहिँ हामीले चितवनलाई रोज्यौँ, किनभने चितवन चाहिँ आन्तरिक बजार प्रवर्धनको लागि एउटा मुख्य बजार हुनसक्छ भन्ने हाम्रो आकलन अनुसारले राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र विभिन्न एसोसिएसन अनि नारायणगढ उद्योग वाणिज्य सङ्घ र यहाँका वस्तुगत सङ्घ लगायत नगरपालिकासित चाहिँ समन्वय गरेर हामीले यो कार्यक्रम आज यहाँ आयोजना गर्दैछौँ। यो 2 दिनको लागि चाहिँ सञ्चालन छ र यो निःशुल्क फ्री छ र यहाँ हाम्रो साथीहरूले चियाका चाहिँ विभिन्न ब्रान्डहरू चाहिँ बिक्री पनि गर्नुहुन्छ र चियाका बारेमा जिज्ञासा राख्ने साथीहरू, उपभोक्ताहरूलाई चाहिँ चियाको बारेमा जिज्ञासा मेटाउने काम पनि गर्नुहुन्छ। गौरवको कुरो के छ भने धेरै कम वस्तुहरूमा हामी आत्मनिर्भर छौँ, त्यसमध्ये चियामा हामी आत्मनिर्भर छौँ र झन्डै 4 अरबको हामी निर्यात पनि गर्छौँ चिया। हामीले अहिले चिया बाहिरबाट कहीँबाट नल्याउँदाखेरि पनि हामीलाई चिया पर्याप्त पुगेको छ आन्तरिक खपत। र बजारमा यो एउटा यस्तो प्रोडक्ट हो चिया, यस्तो वस्तु हो जसको यो विगत 5-6 वर्षकोलाई हेर्नुभयो भने मूल्य वृद्धि एकदम कम छ र किनभने हामी 100% हामी आत्मनिर्भर भएको कारणले गर्दाखेरि मूल्य स्थिर छ चियाको र अरू वस्तुको जस्तो धेरै मूल्य वृद्धि भएको छैन र हामी झन्डै 4 अरबको चिया चाहिँ हामी अहिले एक्सपोर्ट गरिरहेछौँ। हामी कहाँ दुई प्रकारका चिया उत्पादन गर्छौँ। एउटा पहाडी चिया जसलाई अर्थोडक्स भन्छौँ, त्यसमा ग्रिन टी हुन्छ, ब्ल्याक टी हुन्छ, अहिले व्हाइट टी भन्छौँ, गोल्ड टी भन्छौँ, धेरै यस्ता ब्रान्डहरू छन्, भेराइटीहरू छन् पहाडमा। र तराईमा स्पेसली झापामा हामी सिटिसी चिया उत्पादन गर्छौँ र सिटिसी चियाको उत्पादन 2 करोड 20 लाख किलो मोटामोटी छ भने 60 लाख किलो पहाडी चियाको उत्पादन छ। त्यसमध्ये अधिकांश चियाहरू तेस्रो मुलुकमा चाहिँ पहाडी चियाहरू जान्छ राम्रो खालको र अरू चिया चाहिँ हामीले भारतै एक्सपोर्ट गर्छौँ। भारत नै हाम्रो सबभन्दा ठुलो बजार हो र थर्ड कन्ट्रीलाई हेर्ने हो भने चाहिँ जर्मनी हो हाम्रो, फ्रान्स हो, जापान हो, केही अमेरिका हो, यसरी 10-12 वटा देशमा चाहिँ हाम्रो चियाहरू चाहिँ निर्यात भइराखेको अवस्था छ। आजसम्मको इतिहास हेर्दाखेरि हुन त चियाको सुरुवात चाहिँ 2016 सालमा चाहिँ यो भूमि सुधार लागू भइसकेपछि झापाका केही जमिनदारले चिया खेती सुरु गरेर को थियो, त्यहाँबाट सुरु भए पनि अब अहिले लगभग 20,000 साना किसानहरू यसमा इन्भल्भ छन् भने प्रत्यक्ष 60,000 भन्दा बेसी मजदुरहरू यसमा इन्भल्भ छन् र यो नितान्त व्यक्तिगत रूपमा चाहिँ धेरै अगाडि बढेको हो। सरकारको लगानी कम छ। अरू देशलाई हेर्दाखेरि नेपालमा लगानी एकदम न्यून छ सरकारको। र हाम्रो आग्रह के छ भने सरकारले चिया खेती, चिया व्यवसाय, चिया उद्योगहरूमा चाहिँ पर्याप्त लगानी गरेको छैन र लगानी गर्नुपर्छ र त्यही अनुसारको नीतिहरू आउनुपर्छ। 2057 सालमा एउटा चिया नीति आयो, तर त्यो लागू नभइकन 10 वर्ष नीति चाहिँ 57 सालको नीति चाहिँ अब अहिले हामी 80 सालमा छौँ र त्यो अब पुनर्मार्जित हुनुपर्छ अथवा नयाँ चिया पोलिसी आउनुपर्छ भन्ने कुरो पनि हामीले राखिराखेको छौँ। सरकारबाट चिया खेतीमा मलको सुविधा चाहियो। अहिले सरकारले अब 2 वर्ष अगाडिसम्म त चिया उद्योगलाई मल उपलब्ध नगराउनु भन्ने आदेशै थियो। अहिले चाहिँ 12,000 मेट्रिक टन चिया चाहिँ उत्पादन चिया किसानलाई दिनु भन्ने चाहिँ भएको छ। तर त्यो पाइराखेको अवस्था छैन। अर्ग्यानिक मलको समस्या छ, अर्ग्यानिक मलमा कुनै सुविधा छैन, धेरै महँगो पर्छ। अनि सब्सिडीका कुराहरू छन्। अरू देशको कम्पेयर गर्दाखेरि हामीलाई सरकारले त्यस्तो ठुलो केही दिएको छैन। बिजुलीमा राहत छैन, निर्यातमा अनुदान भन्ने बित्तिकै पाइराखेका छैनौँ। साना साना उद्योगहरू छन्, उहाँहरूले सरकारको पहुँचसम्म पुग्न नसकेको अवस्था छ। ब्याजमा अनुदान छैन र सबै आफैले लगानी गर्नुपर्छ। चिया रोपेको 5 वर्ष पछाडि त्यसको हरियो पात टिप्न सुरु गरिन्छ। त 5 वर्षसम्म किसानहरूले लगानी गरे हुन्छ चिया रोपण गरेपछि हरियो पत्तीको उत्पादन लिनलाई त्यतिन्जेलसम्म लगानी गर्न गाह्रो छ र सहुलियतपूर्ण ब्याजको माग हो हाम्रो। अनुदानको कुरो, मल अर्ग्यानिक मलमा पनि अनुदान हुनु पर्यो, युरिया मल चाहिने ठाउँमा पर्याप्त चाहियो र बजारीकरणमा चाहिँ सहयोग गरिदिनु पर्यो सरकारले। जबसम्म सरकारले बजारीकरणमा सहयोग गर्दैन एउटा उद्योगले मात्रै सक्दैन। यहीँ आउन त एउटा उद्योगलाई गाह्रो पर्छ भने विदेशमा गएर यसको बजारीकरण गर्न, मार्केटिङ गर्नलाई चाहिँ एउटा उद्योगबाट हुँदैन। हामीले अरू देशहरूकोलाई हेर्दाखेरि सरकारले सहयोग पुर्याएको छ। अहिले यसमा साना ठुला गरेर जस्तो झापामा ठुला उद्योग भनेको चाहिँ 30-32वटा जति छौँ भने पहाडमा पनि त्यस्तै छौँ। तर साना उद्योग चाहिँ 100 भन्दा बेसी छन् साना उद्योग चाहिँ। तर किसानको सङ्ख्या हेर्ने हो भने चाहिँ 20,000 भन्दा बेसी छ। त्यसैले अब सरकारले चिया भन्ने बित्तिकै यो जमिनदारी उसबाट सुरु भएको हुनाले चिया भनेका चाहिँ यो जमिनदारले गर्ने भन्ने मानसिकता छ। त्यो मानसिकता अब त्याग्नुपर्ने अवस्था छ। यसले इकोनोमीलाई ठुलो सहयोग पुर्याएको छ। यसले हामी चिया मात्रै हुँदैन, गर्दैनौँ हामी। यसले बसाइसराई रोकेको छ, भूक्षय रोकेको छ, आन्तरिक अथवा टी टुरिज्मलाई यसले हेल्प गरेको छ र निर्यात गरेका छौँ। यसलाई आन्तरिक रूपमा हामी पर्याप्त उत्पादन गरेका छौँ, यसलाई इम्पोर्ट गरिरहनु पर्दैन। अब चिया विदेशबाट हामी पर्याप्त यहीँ उत्पादन गरेका छौँ। चियाको लागि विदेशी मुद्रा बाहिर पठाउनु पर्दैन। यी यावत कुराहरूले गर्दाखेरि चियाको क्षेत्रमा सरकारले ठुलो बजेट पनि चाहिँदैन। अहिले दिइराखेको बजेटमा केही थप गरेर चियाको रिसर्च र R&D, research र डेभलपमेन्ट र मार्केटिङमा चाहिँ सहयोग गर्नुपर्छ पनि हाम्रो कुरा हो। अब त्यो अवस्था रहेन, किनभने भारतबाट अथवा चाइनाबाट आउने चियाको न्यूनतम मूल्याङ्कन 400 रुपियाँ भारू छ। त्यसको नेपालीमा कन्भर्ट गरेर हेर्ने हो भने 40% भन्सार लाग्छ अनि 13% भ्याट जोड्दाखेरि झन्डै 475 रुपियाँ त ट्याक्स मात्रै तिर्नुपर्छ। जबकि हाम्रो नेपाली चिया नै 200-300 रुपियाँमा त यहीँ पाइराखेको छ। अनि जति व्यापारीहरूले इम्पोर्ट गर्ने ट्याक्स तिर्नुपर्छ त्योभन्दा सस्तोमा त यहाँ प्रोडक्ट नै पाइराखेको छ। भनेपछि त्यो त विगतको कुरा हो, जति बेला हाम्रो उत्पादन पर्याप्त थिएन। अब हाम्रो उत्पादन पर्याप्त भएकोले गर्दाखेरि ट्याक्स तिरेर अब यति महँगोमा ल्याएर चाहिँ यहाँ कसैले प्याकेटिङ गर्छ अब जस्तो मलाई चाहिँ लाग्दैन, अहिलेसम्म मलाई लाग्दैन। एकदम राम्रो क्वेसन हो यो। जस्तो पाकिस्तानलाई हेर्ने हो भने एकजना बराबर 1 किलोभन्दा बेसी वर्षको खपत छ भनेको 18 करोडभन्दा बेसी किलो चिया उसले खपत गर्छ, जब उसको उत्पादनै छैन। भारतमा 600 ग्राम पर हेड पुग्न लागेको छ भने हामी कहाँ 300 ग्राम छ। र हामी आज यो आन्तरिक बजार प्रवर्धन गर्न आएको पनि के हो भने 1 कप ज्यादा चिया पिइदिनुहोस् भन्न आएका हौँ हामी। 1 कप ज्यादा चिया तपाईँले 2 कप पिउनुहुन्थ्यो भने अब 1 कप थपेर 3 कप पिइदिनुहोस् र हाम्रो चिया चिया मात्रै होइन, यो चियाको पछाडिको आर्थिक गतिविधिहरूलाई सुचारू गर्नका लागि मजदुर, किसान सबैको लागि चाहिँ उपयुक्त वातावरण बन्छ भन्नका लागि आएको हौँ। र कति अलिकति एउटा मैले यसमा जोडेँ, चिया खाएपछि चाहिँ ग्यास्ट्रिक हुन्छ, यसले हेल्थलाई राम्रो गर्दैन भन्ने एउटा जनमानसमा छ। यसमा हाम्रो के छ भने तपाईँ हस्पिटलमा जानुभयो भने हार्टको अपरेसन गरेको हुन्छ, टाउको अपरेसन गरेको हुन्छ, डाक्टरले के भन्नुहुन्छ भने होसमा आएपछि कालो चिया खुवाउनु। यो त्यस्तो नोक्सानदायी यो वस्तु थियो भने डाक्टरले कालो चिया किन खानु भन्थ्यो? यी चितवनमा क्यान्सर अस्पताल छ, त्यहाँको डाक्टरसित गएर चाहिँ कुरा गर्नुभयो भने उहाँहरूले ग्रिन टी पिउनुहोस् भनेर चाहिँ सल्लाह दिनुहुन्छ। भनेको यो औषधिजन्य चिज हो, यो चिया मात्रै होइन। यसलाई बनाउने कसरी, स्टोर गर्ने कसरी, पिउने कसरी, यी कुराहरूमा चाहिँ हामीले फोकस गऱ्यौँ भने चियाले नोक्सान गर्दैन। र आज हामी आएका छौँ एक कप चिया बेसी पिइदिनुहोस् भन्नको लागि। त्यो हामी जसले जिज्ञासा राख्नुहुन्छ हामी त्यो उ गर्छौँ। र चियालाई कहिले पनि खुला ठाउँमा राख्नु भएन, एयरटाइट बट्टामा राख्नु पऱ्यो, धेरै पकाउनु भएन, चियालाई धेरै पकाउनु भएन, तातातै एकदमै जिब्रै पोल्ने गरी पिउनु पनि भएन, एउटा चाहिँ एउटा निश्चित उसमा पिउनु पऱ्यो। अब त्यसमा अर्थोडक्स चियाको उसमा हेर्ने भने यहाँ व्हाइट टीका प्याकेटहरू छन्, ग्रिन टीहरू छन्। यो 90 डिग्री सेल्सियस पानी तातेपछि बनायो भने यसको सही फ्लेभर आउँछ, 100 डिग्रीमा चाहिँ यसको क्वालिटी अलिकति बिग्रिन्छ भन्छौँ हामी। यसरी चिया बनाउने र पिउने, स्टोर गर्ने, चियामा एउटा यस्तो खालको चरित्र छ, तपाईँले कुनै बास्ना आउने सामानहरूको जिरा भयो, साबुन भयो, धुप भयो, तेल भयो, यसको छेउमा राखिदिनु भयो भने त्यो चियाले त्यही बास्ना तान्छ र तपाईँले भोलिपल्ट चिया बनाउनु भयो भने त्यही बास्ना आउँछ चियामा। साबुनको छेउमा राखिदिनुहोस्, जिराको छेउमा राखिदिनु भयो चिया भने चिया बनाउँदाखेरि त्यही चिजको बास्ना आउँछ। त्यसैले अनि चिया मिठो भएन भनिन्छ। यी कुराहरू हामी जानकारी दिन पनि आज यहाँ आएका छौँ। मेरो कमल मैनाली, म नेपाल टी एसोसिएसनको अध्यक्ष पनि हुँ र इलाममा नेपालमा सबभन्दा धेरै अर्ग्यानिक चिया उत्पादन गर्छौँ हामी। विगत 20, 22, 23 वर्षदेखि सबभन्दा धेरै अर्ग्यानिक चिया चाहिँ हामी उत्पादन गर्छौँ। हामी फेरि अहिले अर्ग्यानिक भन्दैनौँ, सर्टिफाई अर्ग्यानिकलाई मात्रै अर्ग्यानिक भन्छौँ, किनभने अर्ग्यानिकको चाहिँ एउटा फेसन पनि चलेको छ र अर्ग्यानिक हुनाले त प्रमाणित त हुनु पऱ्यो, प्रमाणित नभएको चिज त कसरी भन्ने। त्यसैले गर्दाखेरि आज हामी एक कप चिया बेसी पिइदिनुहोस् भन्नको लागि चाहिँ चितवनवासी उपभोक्ताहरू माझमा आएका छौँ।
अब म यस कार्यक्रमको औपचारिक उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म राष्ट्रिय चिया तथा कफी विकास बोर्डका श्रीमान कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद भट्टराईज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय चिया प्रदर्शनी तथा टी टेस्टिङ कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री एवं हाम्रो अभिभावक बोर्ड अध्यक्ष माननीय डाक्टर बेदुराम भुसालज्यूलाई यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो माननीय कृषि तथा पशुपक्षी विकास मन्त्रीज्यूको जीवन सङ्गिनी लक्ष्मी भुसालज्यूलाई मैले अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी भुसालज्यू। यसै गरी हाम्रो कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म बागमती प्रदेश सभा सदस्य माननीय कृष्ण सिलवालज्यूलाई मैले अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो मेयर, भरतपुर महानगरपालिकाको मेयर र उपमेयरज्यू करिब अगाडि आएर एउटा आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ आउनुभएको थियो र व्यस्तताले गर्दाखेरि विविध कार्यक्रम परेको हुनाले उहाँले शुभकामना व्यक्त गरेर हामीमाझ बिदा भइसक्नु भएको छ। पाहुनाहरूलाई नेपाल टी एसोसिएसनका अध्यक्ष आदरणीय कमल मैनालीज्यूबाट खादा लगाई स्वागत गरिदिनु हुन म हाम्रा चीनका 5 जना आदरणीय अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अब हामी निकै हाम्रो कार्यक्रमको आकर्षण चिया टेस्टिङ, हामीलाई थाहा छ चियालाई कसरी पकाउने, कसरी सही त्यसको सेवन गर्ने र कुन मात्रामा। अब म उपस्थित आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू र निकै टाढाबाट आउनुभएको हाम्रो चियाको उद्योगिक व्यवसायीहरू, कर्मचारी मित्रहरू लगायत पत्रकार मित्रहरू सबैलाई स्वागत गरिदिनु हुन राष्ट्रिय चिया प्रदर्शनी तथा टी टेस्टिङ कार्यक्रमको सहआयोजकको रूपमा चितवन उद्योग वाणिज्य सङ्घ चितवनका आदरणीय अध्यक्षज्यू सुमन श्रेष्ठज्यूलाई मैले आफ्नो स्वागत भाषण मार्फत सम्पूर्णलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सायदै चिया र कफी टेस्टिङ एवं प्रदर्शनी चितवनमा यो पहिलो कार्यक्रम भएको मैले महसुस गरेको छु। नेपाललाई चियाबाट आन्तरिक र बाह्य रूपमा प्रवर्धन गर्ने उद्देश्यले स्वदेशमा उत्पादित चियाको सेवन गरौँ, स्वस्थ, समृद्ध र आत्मनिर्भर बनौँ भन्ने मूल नाराका साथ आयोजित यस बृहत कार्यक्रमले आफ्नो उद्देश्य प्राप्तिमा सफल रहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। चितवन जिल्लालाई छनौट गरी प्रदर्शनीको आयोजना गर्नुभएकोमा र सहआयोजक गर्ने अवसर दिनुभएकोमा नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डप्रति हार्दिक आभार समेत व्यक्त गर्न चाहन्छु। चितवन जिल्ला जैविक प्राकृतिक विविधताका साथसाथै सांस्कृतिक विविधता भएको जिल्ला हो। नेपालकै मध्य भागमा अवस्थित चितवन जिल्ला कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन र औद्योगिक विकासका हिसाबले महत्त्वपूर्ण जिल्ला हो। देशको आर्थिक विकासको मुख्य हब बन्ने सम्भावना बोकेको यस जिल्लालाई कृषि फर्मको केन्द्र मान्न सकिन्छ। नेपालका 77औं जिल्लामध्ये 78औं जिल्लाको रूपमा परिचित यस जिल्ला बागमती प्रदेशको दक्षिण भागमा अवस्थित राजधानीसँग जोड्ने निकटतम राजमार्ग र पूर्व पश्चिम राजमार्गको सङ्गम स्थलको रूपमा रहेको छ। अन्य धेरै उत्पादनको जोन बन्न सक्ने चितवनमा हाल मौरी जोन, केरा जोन र धान जोन यस जिल्लामा स्थापित भइसकेका छन्। मलाई आशा छ आजको यस कार्यक्रमले चितवन चिया र कफीको उत्पादनका सम्भावनालाई पनि उजागर गर्नेछ भन्ने अर्कोतर्फ चिया पारखीहरूको लागि यो एउटा अवसर बन्नेछ। चितवन जिल्लाको पहाडी बेल्टमा चिया र कफीको सम्भावना देखिन्छ। यसको लागि सम्भाव्यता अध्ययन गरी उत्पादन प्रवर्धन गर्ने कार्यक्रमको लागि म अनुरोध गर्न चाहन्छु। नेपाली उत्पादनको प्रवर्धन र बजारीकरणमा मुख्यतया चिया प्रवर्धनमा यो प्रदर्शनीले माइलस्टोनको रूपमा स्थापित हुनेछ भन्ने मैले आशा लिएको छु। उद्योग वाणिज्य सङ्घ चितवनले चितवन जिल्लाको सम्भावनालाई उजागर गर्दै आइरहेको छ र हामीहरूले चितवन जिल्लाको पोल्ट्री, केरा, दुग्ध उत्पादन, मौरी र तोरी खेतीलाई चितवन महोत्सव मार्फत उजागर गरेका थियौँ। यहाँहरूलाई म जानकारी नै गराउन चाहन्छु, चितवनको तोरी विगत लामो समयदेखि चाहिँ उत्पादन घटिरहेकोमा हामीले गएको महोत्सवमा तोरीलाई चितवन महोत्सवको प्रमुखको रूपमा राखेपछि चाहिँ तोरीको उत्पादन बढेको हामीले जानकारी पाएका छौँ। त्यसरी नै हामीले स्थानीय उत्पादनहरूको प्रमोट गर्दै आइरहेको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। विकासको सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत आगामी दिनमा पनि सरकारसँग सहकार्य गर्न उद्योग वाणिज्य सङ्घ चितवन तयार भएको जानकारी गराउन चाहन्छु। माननीय मन्त्रीज्यूको उपस्थिति रहेका कारण हामीहरूलाई अनुभव भएको एक गाउँ एक उत्पादनको कार्यक्रम हामी मार्फत चितवनमा पुनः सञ्चालन हुने व्यवस्थाको लागि म यो अवसरलाई सदुपयोग गर्दै माननीय मन्त्रीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। पुष्प खेती चितवनमा प्रचुर रूपमा रहेकोले यसको प्रवर्धन र बजारीकरणको भूमिका निर्वाह गर्नको लागि पनि म यसै सभाबाट अनुरोध गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, वास्तवमा नेपालको आर्थिक अवस्था अहिले सन्तोषजनक स्थितिमा रहेको छैन। उद्यमी व्यवसायीहरू हतोत्साहित भएका छन्। विभिन्न कालखण्डमा तत्कालीन अवस्थाले सिर्जना गरेको परिस्थितिका कारण कृषि उद्यमी लगायत अन्य सबै उद्यमी व्यवसायी जर्जर अवस्थामा पुगेका छन्। एक दशकभित्रमा व्यवसायीले विनाशकारी भूकम्प, कोरोनाको महामारी, रसिया युक्रेन युद्ध र त्यसको परिणाम, बैंक तथा वित्तीय संस्थाद्वारा गरिएको ब्याज वृद्धि पनि व्यावसायिक क्षेत्रमा महामारी जस्तै फैलियो। यसले निजी क्षेत्र नराम्ररी प्रभावित भएको छ। यसलाई अब कुनै ठोस उपाय अवलम्बन नगरेमा राज्यको आर्थिक स्थिति हाम्रो नियन्त्रणमा नरहने निजी क्षेत्रले महसुस गरेको छ। रोजगार सृजना गर्न नसकेको अवस्था र कृषि कर्मतर्फ युवाहरूलाई आकर्षण गर्न नसकेको कारण श्रम पलायनले भयावह स्थिति सिर्जना भएको वर्तमान अवस्थामा यथाशक्य छिटो कृषि उद्यम विकास र कृषि कर्मतर्फ युवाहरूलाई आकर्षित गर्ने कार्यक्रमहरू ल्याउन, कृषकहरूलाई समयमा नै मल बिउ बिजन उपलब्ध हुने व्यवस्था गर्नका साथसाथै मल उद्योग स्थापनार्थका कार्यहरू अगाडि बढाइदिनु हुन माननीय मन्त्रीज्यू मार्फत नेपाल सरकारलाई जोरदार माग गर्न चाहन्छु। आदरणीय महानुभावहरू, एकातर्फ हामीहरू उत्पादकत्व वृद्धिका कुराहरू गरिरहेका छौँ भने अर्कोतर्फ भएको उत्पादनको बजारीकरणको अभावका कारण कृषकमा पनि चरम निराशा फैलिएको छ। हामी माछा मासु पोल्ट्रीजन्य उत्पादनमा आत्मनिर्भरतातर्फ उन्मुख हुँदै जाने अवस्थामा दोस्रो मोड भारतीय उत्पादनले विस्थापित गरिरहेको अवस्था छ।
यस अवस्थामा कृषकमुखी कार्यक्रम लागू गरी राहत प्रदान हुने व्यवस्थाका लागि माननीय कृषि मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। सीमा र सीमा क्षेत्र वरपर पर्याप्त र गुणस्तरीय क्वारेन्टाइनको व्यवस्था नहुनाले नेपाली उपभोक्ता गुणस्तरीय उपभोग्य वस्तुबाट वञ्चित भएका छन् भने राष्ट्रिय उत्पादनमा निरुत्साहित हुने पुगेको छ। यस विषयमा पनि गम्भीर भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अन्तमा नेपाली उत्पादनको प्रवर्धन र प्रयोग एवं उपभोग बिना आर्थिक समृद्धि हुन सक्दैन भन्ने निजी क्षेत्रको धारणा रहेको बताउँदै आजको यस कार्यक्रममा उपस्थित हुनुभएको प्रमुख अतिथि माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालज्यू, विशिष्ट अतिथिज्यूहरू, प्रदेश सचिवज्यू लगायत मञ्चमा आसीन अतिथिगणहरू, नेपालका विभिन्न क्षेत्रबाट पाल्नुभएका चिया प्रदर्शकज्यूहरू, सञ्चारकर्मी मित्रहरू, उद्यमी व्यवसायिक लगायत सम्पूर्णलाई म हार्दिक स्वागत अभिवादन टक्राउँदै कार्यक्रमको पूर्ण सफलताको समेत शुभकामना दिन चाहन्छु। साथै यही फागुन 18 गतेदेखि घुमौँ भरतपुर भन्ने मूल नाराका साथ भरतपुर भ्रमण वर्ष 2024 हुन गइरहेको भरतपुरको भ्रमण र प्रचार प्रसार गर्नुभई भरतपुर भ्रमण वर्ष 2024लाई सफल बनाउन हुन समेत सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। जय उद्यमी, जय व्यवसायी। स्वदेशी उत्पादनको उत्पादन प्रयोग गरौँ, समृद्धि र आत्मनिर्भर बनाउँ। हस् त, धन्यवाद।
कार्यक्रम उद्घाटन गर्नको चरणमा छौँ। अब म हाम्रो यो मुख्य कार्यक्रम रहेको छ टी टेस्टिङको। अब म यो टी टेस्टिङ कार्यक्रम म आदरणीय प्रमुख अतिथिज्यूबाट टी टेस्टिङ गरेर यो उद्घाटन गर्ने र हामीसँग धेरै भेराइटीको चिया छ। हामीसँग सम्पूर्ण महानुभावहरूलाई जोरदार तालीले कार्यक्रमको उद्घाटनमा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब चिया पिएर हामीले आदरणीय प्रमुख अतिथिज्यूबाट चियाको स्वाद लिएर, चियाको एकदम एउटा ओरिजिनल एउटा भनौँ प्योर स्वाद म धन्यवाद दिन चाहन्छु आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र आदरणीय महानुभावहरूलाई।
र विशेष गरी निर्यातयोग्य बालीको रूपमा पहिचान बनाइसकेको र व्यावसायिक रूपमा एउटा पहिचान कायम गरिसकेको बाली हो। र गत वर्ष पनि हामीले थाहा पाएका छौँ, केही अन्तर्राष्ट्रिय स्तरमा प्रतियोगिता हुँदा, चाइनामा प्रतियोगिता हुँदा थुप्रै मेडलहरू समेत प्राप्त गर्न सकेको चियाको बाली करिब मैले बुझेसम्म 8वटा मेडल प्राप्त गरेको हो। र यस अर्थमा पनि हाम्रो गुणस्तर कायम छ, हाम्रो गुणस्तर मर्यादित छ र निर्यात योग्य छ भन्ने पुष्टि गरेको छ। यो अवसरमा हाम्रो थुप्रै अहिले पूर्वदेखि पश्चिमसम्म क्रमशः चियाको क्षेत्र विस्तार भइरहेको परिवेश छ र अहिले पछिल्लो चरणमा हाम्रा माइग्रेसनले गर्दा बस्तीहरूमा थुप्रै जमिनहरू खाली हुँदै गइरहेको, टाढा पाखाहरूमा खाली भइरहेको परिस्थितिमा पनि प्लान्टेसन क्रपको रूपमा व्यावसायिक रूपमा तिनलाई लिजिङमा लिएर अब लिजको पोलिसीसहित बनाइसकेको अवस्था छ। केही व्यावसायिक जस्तो केरा क्षेत्रमा हामीले प्रारम्भ गरिसकेका छौँ भने बाँझो जग्गा अनुदानमा लिइदिने र कृषकहरूलाई उपलब्ध गराउँदा उहाँहरूले व्यावसायिक खेती गर्ने हिसाबले हामी त्यसरी क्रमशः बालीमा गएका छौँ। यस्ता थुप्रै क्षेत्रहरूमा लिनको निमित्त स्थानीय सरकारको सहकार्यमा त्यो जग्गालाई, खाली जग्गालाई एस्योर गरिदियो भने व्यावसायिक क्षेत्र आउन सक्ने प्रबल सम्भावना छ र यो निर्यातयोग्य बाली भएको हुँदाखेरिमा प्रशस्त हामीले आम्दानी लिन सक्नेछौँ। यस अर्थमा पनि पूर्वदेखि पश्चिमसम्म चियाको क्रमशः क्षेत्र विस्तार भइरहेको छ। जस्तो बागमतीमै पनि नुवाकोटमा राम्रै स्केलमा केराको यो चियाको क्षेत्रफल विस्तार भएको छ भने काभ्रेमा छ, ललितपुरमा छ। यस अर्थमा पनि यो चियाको क्रमशः पहाडी क्षेत्रहरूमा यो हाम्रो माथिल्लो रोडका कोरिडोरहरू अहिले उत्तर दक्षिण मात्रै नभएर पूर्व पश्चिमका पनि 3टा रोडहरू बनिसकेका छन्। 3 रोड क्याप्चर गरेर पनि हामीले यसलाई व्यावसायिकमा जान सक्ने स्कोप छ र व्यवसायी साथीहरू आउनु भएको छ र यो व्यवसाय फ्लोर भएको हुँदा सरकारले पनि यसतर्फ चाहिँ सोच्ने हिसाबले अब कसरी हुन्छ कृषकहरूलाई त्यो व्यवसाय उन्मुख हुने हिसाबका कार्यक्रम छ र यसले रोजगारी सहित सिर्जना गर्ने हुँदा साना किसानहरू चाहिँ रोजगारी सिर्जनामा आबद्ध हुने, व्यावसायिक र उद्यमीहरू चाहिँ व्यवसाय सञ्चालन गर्ने हिसाबले यदि संयोजन गर्न सकियो भने यो व्यवसाय फस्टाउन सक्छ र त्यही लाइनमा हामी पनि अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्छ।
कम्पिटिसनमा चाहिँ अवार्ड जित्ने साथीहरूको नामावली लिन गइरहेको छु। हाम्रो नेपालको चिया विश्वमै उत्कृष्ट छ भनेर प्रमाणित गर्ने हामीसँग आधारहरू छन् र हामीले सो आधारहरू पनि एकदमै नतिजा सफल पारेका हासिल गरेका छौँ। अब म सर्वप्रथम हाम्रो यो second Black Tea Quality Evaluation Championship चाइनामा भएको थियो र उहाँको चाहिँ म नाम लिन चाहन्छु र सम्पूर्णलाई अगाडि आएर उभिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यो अवार्ड चाहिँ केही समय अगाडि वितरण पनि गरेका छौँ र म यो जानकारी पनि गराउन चाहन्छु उहाँहरूलाई। र हामीले पठाएको 16वटा स्याम्पलमध्ये तिनजुरे टी फार्मर कोअपरेटिभ सोसाइटीले ग्रान्ड गोल्ड अवार्ड जितेको थियो। यसलाई हामी विश्व विजेता अवार्ड पनि भन्छौँ। त्यसै गरी फार्मर टी प्रोसेसिङ इन्डस्ट्रीले ग्रान्ड गोल्ड सरी गोल्ड अवार्ड जितेको थियो। यसै गरी हिमालयन साङ्ग्रिला टी प्रोड्युसरले चाहिँ हाम्रो गोल्ड अवार्ड जित्नु भएको थियो। यसै गरी गोर्खा टी स्टेटबाट गोल्ड अवार्ड जित्नु भएको थियो। म यहाँ नामावली जजसको लिएको छु, उहाँलाई उठेर अगाडि आएर एकचोटि अगाडि आइदिनु हुनु पनि म हार्दिक अनुरोध गर्दछु। मैले जजसको नामावली लिएको छु। अवार्ड जित्ने सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरूलाई अगाडि आएर उभिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। फेरि त्यस्तै हिमालयन साङ्ग्रिला टीबाट सिल्भर अवार्ड पनि प्राप्त गर्न सफल हुनुभएको थियो भने श्री बारा टी इन्डस्ट्रीले सिल्भर अवार्ड जित्न सफल हुनुभएको थियो। यसै गरी तिनजुरे टी फार्मर्स कोअपरेटिभले अर्को सिल्भर अवार्ड पनि जित्न सफल हुनुभएको थियो। यसै गरी माई पोखरी चिया प्रसंस्करण उद्योगले हाम्रो यो चाहिँ सिल्भर अवार्ड जित्न सफल हुनुभएको थियो। मन्त्री हाम्रो आदरणीय प्रमुख अतिथिज्यूलाई उपस्थित आदरणीय सम्पूर्ण हाम्रो अवार्ड जित्न सफल उद्योग व्यवसायहरूलाई खादा लगाएर बधाई ज्ञापन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। म जानकारी पनि गराउन चाहन्छु, हामीले यसको अवार्डहरू पनि हामीले उहाँहरूलाई पुर्याइसकेका छौँ र यस अवसरमा यो चियाको हाम्रो राष्ट्रिय प्रदर्शनीको अवसरमा मन्त्रीज्यूलाई खादा लगाएर सम्पूर्ण आदरणीय उद्योगी व्यवसायहरूलाई चाहिँ बधाई ज्ञापन, बधाई सम्मान ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको यो प्रमाणपत्र, यो सर्टिफिकेट, यो अवार्ड हामीले उहाँहरूलाई वितरण यसभन्दा अगाडि हामीले पठाइसकेका छौँ र यो कार्यक्रमको अवसरमा म उहाँलाई बधाई पनि दिन चाहन्छु। र केही साथीहरू छुट्नु भएको छ, उहाँहरूलाई हामी पुनः अर्को कार्यक्रममा चाहिँ र गोल्ड मेडल जित्न सफल हुनुभएको छ Kanyam tea Nepal Tea Development Corporation, Nepal चिया विकास निगमका आदरणीय सञ्चालक एवं बोर्ड सदस्य सुभाष साङ्गाईजी हुनुहुन्छ। उहाँलाई अगाडि आएर गोल्ड मेडल यो 8 एसिया पेसिफिक टी कम्पिटिसनमा अवार्ड प्राप्त गर्न सफल 94.5 स्कोर उहाँले प्राप्त गर्नुभएको छ। आफ्नो अवार्ड ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँको ब्रान्ड रहेको थियो कन्याम टी ब्रान्डको चियाबाट चाहिँ नेपाल टी डेभलपमेन्ट कर्पोरेसनले अवार्ड जित्न सफल हुनुभएको छ। उहाँलाई पनि हामी हार्दिक बधाई ज्ञापन गर्दछौँ।
कार्यक्रम आभास विशेष यहाँहरूले हेर्दै हुनुहुन्छ र म नारायणी नदी किनारमा छु अहिले र यहाँ जुन राष्ट्रिय चिया प्रदर्शनी तथा टी टेस्टिङ कार्यक्रमको 2 दिने कार्यक्रम आयोजना गरिएको छ र यसमा आउने महानुभावहरू, सरकारवाला निकायहरूले नेपालमा चियाको प्रवर्धन गर्नलाई जमर्को कसेर लागिराख्नु भएको छ र नेपालमा कति खालका चियाहरू उत्पादन हुन्छन्, त्यसका विशेषताहरू के के छन्, उहाँहरूको चुनौती के के छ, यो सबै कुराहरू आजको कार्यक्रम आभास विशेषमा मैले यहाँ देखाइरहेको छु। थप प्रसङ्ग उहाँहरूको कुराकानीतर्फ म जोड्दैछु।
हाम्रो नेपालमा चियाको धेरै ठुलो सम्भावना छ। अहिले हामीले नेपालमा 2.5 करोड किलो चिया उत्पादन गर्छौँ नेपालमा। त्यो अलिकति व्यवस्थित तरिकाले गऱ्यौँ र सरकारले अलिक ध्यान दियो भने 10 करोड केजी चिया उत्पादन गर्न सकिन्छ। नेपालको आफ्नै खपत 1 करोड केजी चिया छ, जुन कि त्यसलाई बढाएर पनि हामीले त्यसलाई पनि वृद्धि गरेर 2 करोडसम्म पुर्याउन सक्छौँ र 8 करोड किलो उत्पादन बढ्दै गएपछि एक्सपोर्ट गर्न सकिन्छ र चियाको मार्केटलाई कुनै समस्या छैन। अलिक ध्यान मात्रै पुर्याउनु पर्छ, क्वालिटीमा ध्यान पुर्यायौँ, अरू सबैमा पुर्यायौँ भने चियाको एक्सपोर्टमा कुनै समस्या छैन। टोक्ला चिया नेपालको 1 नम्बरको चिया भनिन्छ। अहिले नेपाली माझ टोक्ला चिया एकदम पहिलो प्राथमिकतामै पर्छ। सबैले घर घरमा जानुभयो भने टोक्ला चिया भेट्नुहुन्छ। किनभने यो हुनुको कारण एउटा त हामीले आफ्नै चिया बगानको हरियो पत्तीबाट चिया बनाउँछौँ, जुन कि अरू अन्य ब्रान्डले सायद त्यस्तो गर्दैन होला, उहाँहरूसँग त्यति बगानहरूको त्यति व्यवस्था छैन। एउटा व्यवस्था त्यो छ। अर्को कुरा चाहिँ नि हामी हरेक क्वालिटीमा कन्सियस छौँ। जुन पनि यदि हामीले चोइस गर्दा त्यसमा चोइस गरेर मात्रै चिया, राम्रो राम्रो चिया मात्रै हामी हाम्रो प्याकेटमा हाल्छौँ। तसर्थ त्यही कारणले चाहिँ नेपाल चिया विकास निगम, त्यसै कारणले त्यो नेपाल चिया विकास निगमको टोक्ला चिया नम्बर 1 ब्रान्ड नेपालमा भएको छ। यसले जुन एवार्ड पाएको छ चाइनामा, त्यो हामीले चिया विकास निगम अन्तर्गत रहेको 7वटा बगान मध्येमा कन्याम चिया बगान, कन्याम चिया बगान जुन कि 6500 फिट हाइटमा पर्छ इलाम जिल्लामा, त्यो नेपालको एउटा टुरिज्मको लागि अति सुन्दर, सौन्दर्य अति सुन्दर ठाउँ हो र त्यहाँ हरेक नेपाली तथा विदेशी, छिमेकी विदेशीहरू पनि त्यहाँ घुम्न आउँछन्। त्यही बगानमा उत्पादन भएको चियाको हामीले चाइना नमुना पठाएका थियौँ, चाइना नमुना पठाएको थियो, त्यही नमुनाको आधारबाट हामीलाई यो एवार्ड प्राप्त भएको हो। चुनौतीमा अब यहाँको जुन जनमानस छ बाहिर धेरै विदेश गइरहेका छन्, त्यस कारणले अलिकति समस्या आउँछ भन्ने लाग्छ। तर यदि हामीहरूले उनीहरूलाई चिया नेपालमै चिया अरू उत्पादन गर्नुपर्छ, खाली भएका अहिले भर्खर मन्त्रीज्यूले भन्नुभयो यति जग्गा खाली छ, यस्तो जग्गा खाली छ, नेपाल सरकारले त्यस्तो खाली जग्गालाई चाहिँ नि सब लिजमा दिएर हाम्रो दिएर चाहिँ चिया लगाउने एउटा नियम बनाएर गरिदिएको खण्डमा मलाई लाग्छ तिनीहरू विदेश नगएर यहीँ आफ्नो चिया उत्पादनमा लाग्छन् जस्तो लाग्छ। समस्या त जुनसुकै व्यापारमा समस्या हुन्छ, समस्या नभएको कुनै व्यापार हुँदैन, त्यसलाई समाधान गरेर लानुपर्छ। तर मलाई जहाँसम्म लाग्छ चिया रोपण गर्ने बेलासम्म सरकारले केही न केही अनुदान दिएको खण्डमा मान्छे रोपण गरिसकेपछि त आखिरमा स्याहार सुसार गर्नै पर्यो होइन, अनि उसको आम्दानीको स्रोत बढ्दै सुरु हुन्छ। तसर्थ त्यस्तोमा अलिक ध्यान पुर्याउनुपर्छ। हाम्रो सङ्घ संस्था मार्फत बोलाएर छलफल गरेर के गर्दाखेरि चियाको उत्पादन बढ्न सक्छ त्यो सल्लाह लिएर मेरो विचारले काम गर्दाखेरि धेरै राम्रो हुन्छ जस्तो लाग्छ।